हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
सौभाग्य नगरी राजा। हजुरहरूले यहाँका पात्रहरू नसम्झे पनि यिनीहरूको चरित्र चाहिँ सम्झिनुपर्छ, हैन? राजाको नाम के थियो त्यो बिर्सिएला, त्यो अलग कुरा हो, तर यसको चरित्रलाई चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ। सौभाग्य नगरी राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञा साक्षिक सुरतरः परः। राजा कस्तो हुनुपर्छ त भने राजा शासन मात्र गर्न जानेर हुन्न, सबै प्रकारका प्रजाहरूलाई रिजाउन सक्ने खालको पनि राजा हुनुपर्छ। यदि शासक राम्रो भयो भने प्रकृति पनि खुसी हुन्छ, तर शासक अधम भयो भने, शासक खराब भयो भने प्रकृति पनि मलिन हुन्छन्। युधिष्ठिर महाराजको राज्य कस्तो थियो? वर्षा भयो उत्तम अन्न उब्जनी, फले फुले वृक्षलता निकै अनि। यदि असल राजा छ भने प्रकृति पनि खुसी हुन्छन्, समयमा पानी पनि परेको छ, चिन्ता नै छैन, न च शोक उब्जियो, राजा हुँदा ती जगतै खुसी भयो। प्रजाहरूलाई चिन्ता पनि छैन र शोक पनि छैन, न त शरीरको रोग छ। त्यसैले जस्तो प्रकारको असल राजा हुनुभयो त्यस्तै प्रकारका प्रजाहरूको पनि के हुन्छ, मति अगाडि बढ्दछ। त्यसैले यहाँ सुन्दर प्रकारले बताउनु भएको छ, सत्यसन्धो। राजा कस्ता हुनुहुन्थ्यो भने सत्यमा आश्रित हुनुहुन्थ्यो। किनभने सत्य त फेरि सबैलाई चाहिन्छ। पाँचजना चोर मिलेर चोरेछन् रे, चोरिसकेपछि अब आफ्नो आफ्नो भाग लगाउनु पर्यो भनेर एउटा बन्द कोठामा बसेछन्। बसेपछि एउटाले भनेछ यहाँ सत्य सत्य बाँड्नुपर्छ है, कसैले पनि छल गर्न पाइँदैन भनेछ। सामान चोरेर ल्याएको छ। चोरले के भन्दैछ, बराबर बाँड्नुपर्छ है, तलमाथि गर्ने, कसैले सत्य डगमगाउने, असत्य गर्ने, झुट गर्ने काम गर्न हुन्न है भनेर एउटा चिच्चायो। अर्कोले पनि भन्यो हो साथी, छलछाम नगरिकन बाँड्नुपर्छ भन्छ। भनेपछि चोरलाई पनि त सत्य चाहिँदो रहेछ नि, हैन? चोरले पनि के भन्दैछ, नछलिकन बाँड, कसैलाई तलमाथि हुन हुन्न है, बराबर हुनुपर्छ भन्छ। भनेपछि सत्य त सबैलाई चाहिने कुरा रहेछ। त्यो सत्य भनेको के हो त भने सत्य भनेको परमात्मा, जो हिजो पनि हुनुहुन्छ, आज पनि हुनुहुन्छ, भोलि पनि रहिरहनुहुन्छ, जो कहिल्यै नाश हुँदैन, त्यसलाई सत्य भनेर भनिन्छ। त्यही भएर भागवतको सुरुमा पनि सत्यम परम धीमहि भनेर आउँछ। त्यस्तो परम सत्य भगवानलाई हामी सबैबाट नमस्कार छ भन्ने त्यस्तो श्लोक आउँछ। त्यसैले राजा कस्तो हुनुहुन्थ्यो, सत्यतामा आधारित हुनुहुन्थ्यो। त्यति मात्रै कहाँ हो र, महाप्राज्ञ, प्रज्ञा पनि अत्यन्त धेरै थियो, ज्ञान पनि प्रशस्त थियो। किनभने शासकलाई ज्ञान पनि चाहिन्छ, प्रशासन चलाउने व्यक्तिलाई ज्ञानको ठुलो आवश्यकता छ, ऊ सत्यतामा पनि रहनपर्छ। शूरतामा वीरतामा पनि उस्तै विलक्षण धनी राजा, समस्त प्रकारका धर्महरूको ज्ञान भएका राजाको शील स्वभाव पनि कस्तो थियो, सबैले प्रणाम गर्ने खालको थियो। अब यहाँ कस्तो हुन्छ भने एउटा नेता आयो भने घरमा आउँदा नमस्कार गरिन्छ, त्यो घरको गेटबाट निस्केर गइसकेपछि यो त गतिलो स्वभावको कहाँ छ र भनेर कुरा काटिन्छ, हो कि नै? नमस्कार गरेन भने फेरि भोलि बिहान उसैसँग बजेट माग्न जानु पर्यो, अरू अरू के के काम हुन्छ त्यो गर्न जानु पर्यो। नमस्कार नेताज्यू भन्यो, ऊ त्यहाँबाट निस्केर गइसकेपछि यो गतिलो स्वभावको त छैन, नेता हो, कहिलेकाहीँ काम लाग्छ, त्यही भएर नमस्कार गरेको भनेर फेरि खस्याङ खुस्याङ गफ गरिन्छ। भनेको हजुरलाई जस्तो प्रकारको व्यवहार व्यक्तिले प्रत्यक्ष गर्छ, अप्रत्यक्षमा पनि त्यही सकारात्मक व्यवहार गर्छ भने त्यो असल व्यक्ति हो भनेर चिन्नुपर्छ। यी राजा कस्ता थिए त भने सबै प्रजाहरूले सुन्दर प्रकारले सम्मान गर्थे, अघि पनि सम्मान गर्थे, पछि पनि के गर्थे, अहो राजा त महाप्राज्ञ हुनुहुन्छ भनेर गुणगान गाउँथे। संसारमा स्वार्थी मान्छे कस्ता हुन्छन्? परोक्षे कार्यहन्तारं प्रत्यक्ष प्रियवादिनीं। प्रत्यक्ष भेट्दा प्रभु हजुर जस्तो असल कोही छैन भन्छ, हैन? प्रत्यक्ष प्रिय बोल्छ, प्रत्यक्ष प्रियवादिनीं।
परोक्षमा गएर के गर्छ? परोक्षे कार्य हन्तारम, पछाडि पछाडि गएर हजुरका सब कुरा बिगार्छ भने त्यस्ता प्रकारका मान्छेलाई चटक्कै छोडिदिनुपर्छ। वर्जयेत तादृशं मित्रं विषकुम्भं पयोमुखम। एउटा गाग्रीको माथि दुध रहेछ अरे, यसो छामेको त माथि कचौरा मात्रै, यसो मुखमा थोरै दुध रहेछ, तर गाग्रीभरि के छ? विष भरिएको छ। त्यसैले परोक्षमा जसले कार्य हजुरको बिगार्छ र प्रत्यक्षमा हजुरलाई अहो हजुर जस्तो ठुलो मान्छे कोही छैन भन्छ भने त्यस्ता मान्छेलाई तत्कालै सङ्गत छोडिदिइहाल्नुपर्छ। त्यसैले यहाँ पनि राजा पनि के हुनुहुन्थ्यो, परोक्षमा पनि प्रत्यक्षमा पनि सबले सम्मान गर्थे। ऐश्वर्यमा उनी कुबेरका समान थिए। अब श्रीमान ठिक छन्, श्रीमती गलत छन् भने पनि त्यहाँ राम्रो हुँदैन। तर यहाँ दुईटै कुरा मिलेको थियो। तस्य भार्या चन्द्रकला चतुष्षष्ठी कलान्विता। राजाकी पत्नी थिइन् चन्द्रकला नाम गरेकी। उनी कस्ती थिइन् भने 64 कलामा 64वटा ज्ञानमा युक्त थिइन्। त्यति मात्रै नभएर पतिव्रता पनि थिइन्, महाभाग्यशाली पनि थिइन्, अनि भगवानमा भक्ति राख्दथिन्, भगवत भक्ति संयुता। मान्छेको सबै कुरा छ तर भगवानमा भक्ति छैन भने त्यो जीवन निरर्थक छ। हेर्नु, रूपले राम्रो भए पनि, धन प्रशस्त आर्जन गरे पनि, जतिसुकै कुराहरूले वैभवले युक्त भए पनि व्यक्तिमा यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने सबै कुरा छ तर भगवत भक्तिबाट विचलित छ भने त्यो कुराको कुनै प्रकारको अर्थ छैन। न शोभते ज्ञानमलम निरञ्जनम। कसैले खुब ज्ञानको कुरा गर्यो तर त्यसमा भगवानको कुनै अंश छैन भने त्यो ज्ञान पनि ज्ञान हुन सक्दैन। ध्यान दिनु, जसको मुखले भगवानको नाम कहिल्यै जप्दैन भने भागवतमा त्यस्तालाई के भनिएको छ भने कौवाका निम्ति भोजन दिने जो जुठेल्न हुन्छ नि, त्यस्तो संज्ञा दिइएको छ। यदि कसैले भगवानको नाम कहिल्यै मुखले जप्दैन भने त्यो त जुठेल्नु जस्तो हो अरे, हैन, त्यो त्यति अपवित्र हुन्छ। त्यसैले न शोभते ज्ञानमलम निरञ्जनम, सबै कुरा गर्यो, ज्ञानको कुरा नि गर्यो, तर त्यहाँ भगवानको कुनै चर्चा गरेन भने त्यो ज्ञानले पनि शोभा दिँदैन। त्यसैले चन्द्रकला कस्तै हुनुहुन्थ्यो, ज्ञानी पनि हुनुहुन्थ्यो, असल पनि हुनुहुन्थ्यो, भगवत भक्ति संयुता, भगवानमा पावन भक्ति गर्ने त्यस्तै चन्द्रकला हुनुहुन्थ्यो। उनीहरू के गर्थे, भगवान कृष्णलाई छोडेर अरू कसैलाई पनि उनीहरू जान्दैनथे। श्रीकृष्ण देवं बिना श्रीकृष्ण देवं स नैव जानाति दैवतम। भगवानका चरणमा त्यस्तो भक्ति थियो हेर्नु। त्यही भएर हजुर हामीले पनि के गर्नुपर्छ भने म भगवानको दास हो भन्ने भावना राख्नुपर्छ। म मालिक हो भन्ने भयो भने त्यहाँ अहङ्कार हुन्छ। हेर्नु, कसैले आएर हजुरलाई भन्यो प्रभु कति धेरै सम्पत्ति भन्दा त्यो बेला मुखबाट के निस्किनुपर्छ भने भगवानको कृपा भएर यो सबै कुरा आएको हो भन्ने बुझ्नुपर्छ। मैले कमाएको हो भनेर अहङ्कार गर्यो भने भगवानले अहङ्कार नष्ट गरिदिनुहुन्छ, सब सम्पत्ति सकिन्छ व्यर्थैमा। त्यसैले अहङ्कार गर्न हुन्न। गणेश पुराणमा एउटा राम्रो कथा छ। एक दिन नारदजी जनकजीलाई भेट्न जानुभएछ। जनकलाई भेट्न गएर भन्नुभएछ नारदजीले, हे जनकजी, भगवान गणेशको कति ठुलो कृपा छ हजुरमा, त्यसैले हजुरले यत्रो सम्पत्ति कमाउनु भएको छ भनेर नारदजीले के गर्नुभयो, जनक नामका राजालाई भन्नुभयो। अनि जनकले भनेछन्, कहाँ भगवानले दिएर हुनु, यो त सब मेरो मेहनतको फल हो, हैन, ती भगवानले दिएका भन्ने कुरा यो सब गलत हो भनेर अहङ्कार गरेछ। अनि नारदजी त्यहाँबाट सरासर भगवान गणेशलाई भेट्न जानुभएछ र गणेशलाई गएर भन्नुभएछ, प्रभु पृथ्वी लोकको हालचाल सुनाऊ भनेर आएको। एउटा राजा जनक छन्, दानी पनि छन्, सब कुरा ठिक छ, तर भगवानबाट प्राप्त भएको हो भन्ने कुरा स्वीकार गर्दैनन्। भनिसकेपछि भगवान गणेशले एउटा वृद्ध ब्राह्मण बनेर जानुभएछ। बुढो ब्राह्मण बनेर गएर जनकजीको ढोकामा गएर टुप्लुक्क उभिएर भन्नुहुन्छ, लौ प्रभु मलाई केही भोजन दिनु पर्यो, चिरकालदेखि मलाई भोक लागिरहेको छ भनेर जनक राजाको द्वारमा गएर निवेदन गर्नुभयो। गरिसकेपछि द्वारपालहरूले गएर जनकलाई भनेछन्, प्रभु एउटा ब्राह्मण आएका छन्, एउटा ब्राह्मण देवताको आगमन भएको छ, नित्य भोकै छन् रे, शरीर पनि जिङ्ग्रिङ्ग छ, बुढो शरीर छ, फोहोर शरीर छ। जनकले ल भित्र लिएर आऊ भने भित्र गइसकेपछि हजुरको इच्छा के छ भन्दा मलाई टन्न भोजन गर्ने इच्छा छ, धेरै कालदेखि चिरकाल बुभुक्षिता, धेरै समयदेखि म त भोकै छु भनेपछि जनकले घमण्ड गरेर भनेछन्, पिर नगर्नुहोस्, हजुरलाई म टन्न खुवाउँछु, त्यति मात्र हो र बोकेर लान सक्नुहुन्छ भने अन्न पनि लैजानु होला, पिर नगर्नुहोस्, भान्सामा जानुहोस् भनेर पठाइदिए। भण्डारीहरूले राम्रो व्यवस्थापन गरे, एउटा राम्रो थालीमा भोजन तयार गरेछन्। अनि वृद्ध ब्राह्मण कति पो खालान् र भनेर यसो दुई डाडु राखे, राम्रो राम्रो भोजन राखेर दिए। एकै गाँसमा भगवान्ले त्यो सब खाइदिनु भएछ। अर्को पात्रको पनि थपेको छ, अर्को भाँडोमा फेरि बनाएको छ, फेरि थपेको छ, गर्दा गर्दै त जनकको सारा भण्डार रित्तियो हेर्नु। तर पनि त्यो ब्राह्मण खुसी भएनन्, लौ मेरो त अझै भोक मेटिएको छैन, मलाई थोरै केही दिनुपर्छ भनेर अझै पनि भन्छन्। त्यसपछि कसैले भनेछन्, होइन यो त ब्राह्मण भनेको यो त राक्षस पो रहेछ भनेर खुस्स काने खुसी गरेछन् भण्डारीहरू। भगवान्ले के गर्नुभयो, बुढो ब्राह्मण बनेर जानुभएको छ, सब खाइदिनु। खाइदिइसके पछाडि जनकलाई गएर भनेछन्, प्रभु भएन, त्यसलाई त अघाउनै सकिएन। अनि ती वृद्ध ब्राह्मण बनेर जानुभएका भगवान्ले पनि भन्नुभएछ, तिम्रो कृति सुनेर, तिम्रो ऐश्वर्यलाई श्रवण गरेर यहाँ आएको, तर आज भोकसम्म पनि मेटिएन, तिम्रो ऐश्वर्यलाई धिक्कार छ भनेर भगवान त्यहाँबाट निस्किनु। किनभने जसले दिएको छ त्यसले सजिलै खोज्न पनि सक्छ हेर्नु। त्यही भएर अहङ्कार कहिले गर्न हुन्न। धनको अहङ्कार, रूपको अहङ्कार, यौवनको अहङ्कार, अनि आफ्ना सन्तानको पनि अहङ्कार गर्न हुन्न अरे। ध्यान दिनु है। जस्तै जो कामदार छ त्यो कामदारको चाहिँ काम सकिसकेपछि बल्ल प्रशंसा गर्नु रे। जो कामदार छ नि, कामदारको प्रशंसा कतिखेर गर्ने भने काम सकिसकेपछि। अनि दाजुभाइको प्रशंसा गाउँतिर गएर गर्नु रे, हैन? दाजुभाइको प्रशंसा गाउँतिर गएर गर्नु कि गाउँमा हाम्रो दाजी जस्तो असल त कोही छैन भनेर भाइले भन्यो भने समाजमा के सन्देश जान्छ भने यिनीहरूको घरमा झगडा छैन भन्ने सन्देश जान्छ। त्यसपछि आफ्नो पुत्रको र आफ्नो शिष्यको आफ्नै मुखबाट कहिल्यै बयान नगर्नु रे, मेरो छोरो त यस्तो छ पनि नभन्नु रे। किनभने आफ्नो छोराको र आफ्नो पुत्रको प्रशंसा अरू कोही मान्छेबाट सुन्न मजा हुन्छ क्या। हजुरको छोरा जस्तो असल त, हजुरको शिष्य जस्तो असल त संसारमा कोही छैन भनेर छिमेकीले सुनायो भने त्यो बेला बल्ल आनन्द हुन्छ। आफ्नो सन्तान त मूर्खै भए पनि आफूलाई के नराम्रो लाग्छ र, हैन? त्यसैले दाजुभाइको प्रशंसा फेरि गाउँतिर गएर गर्ने। कामदारको पनि प्रशंसा सुरुमै गर्यो भने काम बिग्रिन सक्छ, काम सकेपछि अहो तिमी बडो कुशल छौ भनेर प्रशंसा गर्नु। त्यसैले अहङ्कार कहिल्यै पनि गर्न हुँदैन। यहाँ पनि जनकले अहङ्कार गर्नुभयो, भण्डार सब रित्तियो। त्यसपछि भगवान एउटा गाउँमा जानुभयो जहाँ वृद्ध ब्राह्मण दम्पति बसेका थिए। विरोचना र त्रिशिरा नाम गरेका ब्राह्मण दम्पतिको घरमा जानुभएछ। गएर भन्नुभएछ, प्रभु म त राजा जनकको भण्डारमा गएको, भोक मेटिएन, त्यही भएर हजुरहरूले केही दिनु पर्यो भनेपछि ब्राह्मणले यसो विचार गरेछन्, जुन भाँडो सागरले त भरिन सकिएन भने, ध्यान दिनु यहाँ कति राम्रो कुरा छ, जुन पात्र सागरले त भरिन सकिएन भने एउटा सानो थोप्लाले त्यो भाँडो के भरिन्थ्यो र? राजा जनक भनेको त समुद्र जस्तो हुनुहुन्छ, हामी त थोपा बराबर पनि छैनौँ। जुन कलश, जुन पात्र पुरै सागरले त भर्न सकेन भने सानो जलको बिन्दुले के भर्न सक्थ्यो र प्रभु? हाम्रो घरमा त केही छैन, बिहान भगवानको पूजा गर्दा रहेको एउटा दुबाको अङ्कुर छ, त्यही दिन पर्यो भनेर ती ब्राह्मणले के गरेछन्, एउटा थालमा त्यही दुबो ल्याएर दिएछन् क्या। भगवानले खाने बेला त्यो दुबो 84 व्यञ्जनमा परिणत भएछ। हेर्नु, ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। त्यो दुबो 84 व्यञ्जनमा परिणत भयो। अनि भगवानले भन्नुभएछ, हेर, भक्त्या दत्तम स्वल्पमपि बहुतृप्तिकरं मम अभक्त्या वाथ दम्भेन बहुदत्तम वृथा भवेत्। कसैले भक्त्या दत्तम स्वल्पमपि भनेको भक्तिले र प्रेमले थोरै चढाउँछ भने पनि त्यो मलाई धेरै तृप्ति दिनेवाला हुन्छ। तर कसैले अहङ्कार गरेर दम्भ गरेर चढायो भने बहुदत्तम वृथा भवेत्, धेरै चढाए पनि त्यो मेरा निम्ति बेकारै हुन्छ भनेर भगवानले एउटा दुबो प्रेमले भएको हुनाले त्यो 84 व्यञ्जनमा परिणत भएर भगवान सन्तुष्ट हुनुभयो। त्यसैले भगवानलाई प्रेम चढाउन पर्छ। हेर्नु, अहङ्कार कहिल्यै पनि गर्न हुँदैन। श्रद्धाले चढाएको कुरादेखि भगवान सधैँ प्रसन्न हुनुहुन्छ। हे जलफुलले हे जल फुलले हे खुसी भइदेऊ भगवान जल फुलले, जल फुलले
फुलले
जल फुलले खुसी भइदेऊ भगवान जल फुलले।
जल फुलले ओ जल फुलले खुसी भइदेऊ भगवान जल फुलले।
हे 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 जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले।
जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले।
हे जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले।
जल फुलले जल फुलले खुसी भइदेऊ भगवान जल फुलले।
हरे खुसी भइदेऊ भगवान जल फुलले।
हरे खुसी भइदेऊ भगवान जल फुलले।
त्यो भएपछि अहंकार आउँदैन। यहाँ पनि के थियो? श्रीकृष्ण देवं स नैव बिना श्रीकृष्ण देवं स नैव जानाति दैवतम। भगवानका चरणको दास हो भन्ने भावना चित्रबाहु राजालाई पनि थियो अनि चन्द्रकला नाम गरेकी उनकी पत्नीलाई पनि म भगवानका चरणको दास हुँ भन्ने यस्तो प्रकारको भावना थियो।
हरे कृष्ण काले नक्कले नजर जुधाउने, कृष्ण काले नक्कले नजर जुधाउने, मुसुकै हाँसेपछि मनै चुडाउने। ए कृष्ण काले नक्कले नजर जुधाउने, कृष्ण काले नक्कले नजर जुधाउने, मुसुका हाँसेपछि मनै चुडाउने। कृष्ण काले नक्कले नजर जुधाउने, मुसुका हाँसेपछि मनै चुडाउने। ए मुसुका हाँसेपछि मनै चुडाउने। हे कृष्ण काले नक्कले नजर जुधाउने, कृष्ण काले नक्कले नजर जुधाउने, मुसुका हाँसेपछि मनै चुडाउने। हे मुसुका हाँसेपछि मनै चुडाउने, हे मुसुका हाँसेपछि मनै चुडाउने, हे मुसुका हाँसेपछि मनै चुडाउने। हरे ए पारी बसी राधिकाले हेरिरहेछन् कृष्ण, हे पारी बसी राधिकाले हेरिरहेछन् कृष्ण, बोल्नु चाल्नु केही छैन समय लाग्ने बित्न। हे कृष्ण काले नक्कले नजर जुधाउने, मुसुका हाँसेपछि मनै चुडाउने। कृष्ण काले नक्कले नजर जुधाउने, मुसुका हाँसेपछि मनै चुडाउने। हे कृष्ण काले नक्कले नजर जुधाउने, मुसुका हाँसेपछि मनै चुडाउने।
हेरिरहने बानी। भरे साँझ भेट हुन्न वृन्दावनमा जाने। कृष्णकाले नक्कली नजर जुधाउने, मुसुक हाँसेपछि मनै चुडाउने। कृष्णकाले नक्कली नजर जुधाउने, मुसुक हाँसेपछि मनै चुडाउने। कृष्णकाले नक्कली नजर जुधाउने, मुसुक हाँसेपछि मनै चुडाउने। राधे। हरे कृष्णकाले नक्कली नजर जुधाउने, मुसुक हाँसेपछि मनै चुडाउने। कृष्णकाले नक्कली नजर जुधाउने, मुसुक हाँसेपछि मनै चुडाउने। हरे मुसुक हाँसेपछि मनै चुडाउने। हरे मुसुक हाँसेपछि मनै चुडाउने। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्त मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्त मन मोडेर। हे नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्त मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्त मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्त मन मोडेर मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्त मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावन छोडेर अन्त मन मोडेर मोडेर। हरे।
भक्तवत्सल भगवानको एकपटक सबैले भनौँ त ल, केही फरक। हिजो जयको हजुरलाई बताएको थिएँ नि, जय किन भन्ने भनेर, सबैले एकै स्वरमा अलि चर्को भन्नु पर्यो, हरिहर भगवानको जय। हामीले अगाडि कथालाई श्रवण गर्दै थियौँ। चित्रबाहु नाम रेका राजा, पत्नीको नाम थियो चन्द्रकला। एक दिन के भयो त, एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपति दृष्ट्वा समागतं दूराद् अगस्त्यं मुनिपुङ्गवम्। एक दिन राजाको दरबारमा भाग्यको उदय भएछ, अगस्त्य नामरेका ऋषिको आगमन भयो। परैबाट ऋषि आउनु भएको देखेर अत्यन्त खुसी भएर चित्रबाहु नामरेका राजाले भन्दछन्, हे भगवान, हे गुरुवर, हे ऋषिवर, हजुरको दर्शनले के भयो? अद्य मे सफलम जन्म ह्यद्य मे सफलम दिनम। महापुरुषको दर्शन भयो भने, सन्तजनहरूको दर्शन भयो भने त्यो बेला जीवन सफल भयो भनेर बुझ्नुपर्छ। त्यति मात्रै कहाँ हो र, अद्य मे सफलम दिनम। राजाले भन्नुहुन्छ आज मेरो दिन पनि सफल भयो, दिन पनि पुण्यवान भयो, किनभने हजुर जस्ता महापुरुषको आज दर्शन भयो भनेर साष्टाङ्ग दण्डवत प्रणति निवेदन गर्नुभयो। गरिसकेपछि हजुर त भगवान श्रीहरिका वैष्णव भक्त हुनुहुन्छ, त्यसैले वैष्णव भक्तको दर्शनले मात्रै पनि धेरै पुण्य प्राप्ति हुन्छ। हिजो अस्ति पनि मैले हजुरलाई धेरै कुरा जानकारी दिएँ। भगवान भन्दा पनि भगवानका भक्त खुसी भयो भने भगवान यत्तिकै खुसी हुनुहुन्छ। त्यसैले भगवान पनि भक्तको अधीनमा हुनुहुन्छ। हिजो प्रहलादजीको कथा हामीले संक्षेपमा सुनेका थियौँ। मेरो भगवान खम्बामा पनि हुनुहुन्छ भनिसकेपछि भगवान खम्बाबाट आउन बाध्य हुनुभयो। त्यसैले हजुर कस्तो हुनुहुन्छ? वैष्णव भक्त हुनुहुन्छ। त्यसैले भगवानका भक्तको दर्शन भनेको त अत्यन्त ठुलो कुरा हो। त्यति मात्र होइन, विष्णु भक्ताश्च एकेचिद सर्वे पूज्या द्विजातयः। जो कोही ब्राह्मणहरू पनि भगवान विष्णुमा भक्ति गरेका छन् भने ती सबैका लागि पूजनीय हुन्छन्। त्यसैले वैष्णव भक्तहरूको ठूलो महिमा यहाँ गायन गरिएको छ। त्यसैले हजुरलाई धेरै धेरै स्वागत छ भनेर चित्रबाहु राजाले अगस्त्य नाम गरेका ऋषिलाई स्वागत गर्नुभयो। अझै राम्रो कुरा छ यहाँ। सराजा प्रोच्यते सद्भिर यश्री कृष्ण पदाश्रय तद्राष्ट्र्यं वर्धते नित्यं सुखी भवति तद प्रजा। जब राजाले यज्ञ यज्ञादि गर्छन् भने, कुनै पनि देशको शासकले यज्ञ यज्ञादि गरेर भगवानलाई प्रसन्न बनाउँछन् भने त्यो राज्यका समस्त प्रजाहरू पनि सुखी र खुसी हुन्छन्। अब हाम्रा प्रशासकहरूले पनि भगवानमा जति भक्ति गर्छन् भगवानले त्यति कृपा गर्नुहुन्छ। त्यसैले राजा कस्तो हुनुपर्छ? भगवत भक्ति हुनुपर्छ, किनभने उसलाई धर्म र पापको ख्याल हुनुपर्छ। धर्म र पापको ख्याल भएको राजाले कहिले पाप कर्म गर्दैन, सधैँ पुण्य कर्म मात्रै गर्छ। त्यसैले शासकलाई धर्मको पनि ज्ञान हुनु अत्यन्त आवश्यक छ। अब हामीले त के गर्छौँ भने घरमा पण्डितजी बोलाउँदा पढेको बोलाउनु पर्यो र नेता छान्नु पर्यो भने त्यो जानेको होस् कि भगवानको भक्ति गरोस् कि नगरोस् केही मतलब छैन। दुष्ट हृदय भएको छ भने त उसले सबलाई दुःख दिन्छ। त्यही भएर भगवत भक्त जो छन् तिनीहरूलाई छान्नुपर्छ। त्यसैले उसैलाई राजा भनिन्छ जसले भगवानका चरणारविन्दको राम्रो आश्रय लिन्छन्। अनि उसको राज्यमा तद्राष्ट्रं वर्धते नित्यं सुखी भवति तत् प्रजा, त्यो राष्ट्रमा प्रजाहरू पनि खुसी हुन्छन्। त्यस पछाडि हे अगस्त्य ऋषि, हजुरलाई मैले यो समस्त प्रकारको राज्य सुम्पा गरेँ, यो राज्य दक्षिणाका रूपमा प्रदान गरेँ भनेर चित्रबाहु राजाले भन्नुहुन्छ। अब त्यो जोगीलाई, त्यो सन्तलाई राज्य किन दिएको होला त फेरि? हैन, राज्य त सन्तले लिँदैनन् त्यो पनि थाहा छ, तर पनि दक्षिणाका रूपमा हजुरलाई समस्त प्रकारको राज्य सुम्पा गरेँ चित्रबाहुले भन्नुहुन्छ। किनभने ईश्वरको कृपा थियो, सन्तजनहरूको अनुग्रह थियो र यो राज्य पाएको छु, यो सबै हजुरकै हो प्रभु भनेर ऋषिलाई अर्पण गर्नुहुन्छ। त्यसैले हामीले नयाँ कुरा केही पनि भगवान्लाई चढाइन्न, हैन, जे भगवान्ले दिनुभएको छ त्यही भगवान्लाई चढाएर भगवान् आफै प्रसन्न हुनुहुन्छ। जे ईश्वरले दिनुभएको छ त्यही कुरा चढाउने त हो, नयाँ कुरा हामी के चढाउँछौँ र? त्यस पछाडि अगस्त्य नाम गरेका ऋषिले भन्नुहुन्छ, हे महाराज, हजुरको यो प्रकारको भक्तिलाई देखेर म अत्यन्त प्रसन्न भएको छु। मेरो आज्ञाले यो राज्य तिमीले नै गर्नु, मेरो आज्ञाले यो राज्यलाई तिमीले नै के गर्नु, अगाडि बढाउनु। त्यसपछि चित्रबाहुले हात जोडेर अगस्त्य ऋषिलाई भन्नुहुन्छ, हे ऋषिवर, मैले पूर्व जन्ममा के पुण्य गरेको रहेछु, आज यत्रो प्रकारको वैभवको मलाई प्राप्त भएको छ। पूर्व जन्मको कुनै सुकृत पुण्यले गर्दा आज मैले राज्यलाई राम्रोसँग अगाडि बढाउन सकेको छु, ज्ञान पनि प्राप्त भएको छ। कुनै न कुनै जन्मको पुण्य हुनुपर्छ। त्यसैले मैले के राम्रो काम गरेर यो सौभाग्य मलाई प्राप्त भयो त्यो कुरा मलाई बताइदिनु पर्यो भनेर के गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गतः। हे गुरुवर, हजुरको चरणलाई शरणलाई म ग्रहण गर्दछु। मैले के पुण्य गरेको रहेछु त्यो पुण्यका बारेमा मलाई बताइदिनुहोस् भनेर के गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। हजुर हामीले पनि सम्पत्ति कमाएका छौँ भने के पुण्यले होला, दुखी भएका छौँ भने के पापले होला भनेर हामी कहिल्यै चर्चा गर्दैनौँ, कहिल्यै विचार गर्दैनौँ। त्यसपछि अगस्त्य नाम गरेका ऋषिले चित्रबाहु राजालाई भन्नुहुन्छ, पूर्व जन्ममा मया विलोकितं सर्वं प्राक्तनं चरितं तव अश्रोतरी च पाण्डित्यं न्युब्ज कुम्भे यथा जलम। एउटा पुराणमा श्लोक छ, अस्त्रोतरी च पाण्डित्यम, नसुन्ने व्यक्तिलाई ज्ञान सुनाउनु र न्युब्ज कुम्भे यथा जलम भनेको उल्टो गाग्रीमा पानी थाप्नु एउटै हो रे। ध्यान दिनु है, अस्त्रोतरी च पाण्डित्यम, जसले सुनेकै छैन त्यसलाई ज्ञान सुनाउनु र उल्टो गाग्रीमा पानी थाप्नु एउटै हो। त्यो उल्टो गाग्रोमा पानी थापेर त्यो कहिले भरिन नि भरिन, सब पानी खेर जान्छ। त्यस्तै सुन्न इच्छा नभएको मान्छेलाई ज्ञान सुनाइयो भने पनि त त्यस्तै हुन्छ। त्यही भएर हजुरले सुन्नुभएछ कि छैन भनेर सोधेको, सबले राम्रोसँग सुन्नुभएछ। म अझ धेरै कुरा सुनाउँछु हजुरलाई। हरिहर भगवानको जय, श्याम सुन्दर भगवानको नमः पार्वती पतये हर।
जय जय।
हर हर महादेव शम्भो। त्यसैले मया विलोकितं सर्वं प्राक्तनं चरितं तव। हे महाराज, मैले हजुरको पूर्वजन्मलाई सबै विचार गरेँ। अब म हजुरलाई हजुरको पूर्वजन्म बताउँछु। पूर्वजन्ममा चमत्कार पुरे रम्ये मणिग्रीवाभिधानभृत। पूर्वजन्ममा एउटा चमत्कारपुर नाम गरेको एउटा नगर थियो महाराज। त्यो नगरमा हजुर मणिग्रीव नाम गरेको शूद्रका रूपमा जन्मिनु भएको थियो। हजुरको जन्म शूद्र कुलमा भएको थियो। हजुरकी यी पत्नी पनि त्यो बेला यिनै पत्नी थिइन्। हजुरले खराब खराब कर्म गर्ने, त्यसैले त्यो मणिग्रीव नाम गरेको शूद्र तपाईँ हुनुहुन्थ्यो। त्यो शूद्रले चोरी गर्ने, खराब कर्म गर्ने गरेको देखेर ज्ञातिभिस्त्वं परित्यक्तो बन्धुभिः पापकर्मकृत। बन्धुबान्धवले के विचार गरेछन् भने यो त खराब छ, त्यसैले यसलाई हाम्रो आफन्त हो भन्नु पनि बेकार छ। किनभने एउटा कुलमा एउटा खराब मान्छे भयो भने सब कुललाई त्यसले के गर्छ, ध्वस्त बनाउँछ, हैन। एकेन शुष्क वृक्षेण दह्यमानेन बह्निना दहेति तद्वनं सर्वं कुपुत्रेण कुलं यथा। कति राम्रो कुरा छ। एउटा सुकेको वृक्षमा आगो लाग्यो भने समस्त जङ्गलभरि आगो लागेर भस्म खरानी हुन्छ। त्यस्तै गरी एउटा कुलमा एउटा कुपुत्र छ, एउटा सन्तान खराब छ भने जसरी जङ्गलमा सुकेको वृक्षमा आगो लाग्दा सब जङ्गल सकिन्छ, त्यस्तै कुपुत्र भयो, खराब सन्तान भयो भने पनि त्यसले सबै वंशलाई तहस नहस गर्छ। त्यसैले यहाँ पनि मणिग्रीव नाम गरेको शूद्रलाई देखेर आफन्तहरूले विचार गरेछन् यो त खराब छ, त्यसैले यसलाई अब हामीले त्याग गर्नुपर्छ, यसलाई बहिष्कार गर्नुपर्छ भनेर सबै बन्धुबान्धवहरूले तिम्रो हाम्रो सम्बन्ध सकियो भनेर छोडिदिए। तर श्रीमतीले उनलाई त्यस्तो दुःखमा पनि छोडिन। ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। राज्ञा क्रुद्धेन ते सर्वं गृहीतं धनमुत्तमम्। अनि त्यो देशका राजाले पनि त्यो मणिग्रीव नाम गरेका शूद्रको सब सम्पत्ति हरण गरेर राज्यबाट निकाला गरिदिए। गरिदिइसकेपछि त्यस्तो दुःखको अवस्थामा पनि उनलाई श्रीमतीले चाहिँ साथ छोडिनन्। श्रीमतीले भनिन्, पतिदेव, हजुरका साथमा म सधैँ रहन्छु, हजुरको सेवा निरन्तर गरिरहन्छु, हजुरको दुःख मेरो पनि दुःख, मेरो दुःख हजुरको पनि दुःख, सुख पनि सँगै र दुःख पनि सँगै व्यतीत गरौँला भनेर यस्तो प्रकारले के गर्छन् पत्नीले भन्छन्। त्यो भएर पति पत्नीको परीक्षा कहिले हुन्छ अरे भने दुःखको बेलामा। जब पतिलाई दुःख पर्यो भने पत्नीले पिर नगर्नुहोस्, कुनै दिन सुखको दिन आउँछ भनेन भने ती असल पत्नी हुन्। अनि पत्नीलाई बडो रोग लागेको छ, पीडा भएको छ भने पतिले त्यो रोग लागेको बेलामा हेर पत्नी, यो रोग पनि निको हुन्छ, तिमी पिर नगर भनेर सेवा गरे भने वास्तविक पति ती हुन्। खाना पकाएर खान दिन्जेल सबै राम्रो, बेलुका जाँदा एक घन्टा भोजन ढिलो भयो भने रिसाएर झगडै गर्ने पति छन् भने ती असल पति होइनन्। श्रीमानको परीक्षा कहिले हुन्छ भने श्रीमती बिरामी भएको बेला, हजुर अस्वस्थ हुनुभयो, श्रीमती अस्वस्थ छिन्, तर श्रीमानले घरको सब काम गरेर स्वस्थ हुँदा तिमीले सेवा गर्थ्यौ, अस्वस्थ हुँदा म तिम्रो सेवा गर्छु भन्यो भने त्यो वास्तवमा पति हुन्। पति शब्दको अर्थ श्रीमान मात्र होइन क्या, पति भनेको जसले रक्षा गर्छ, जसले पालन गर्छ, उसलाई पनि पति भनेर भनिन्छ। त्यही भएर भगवानको नाम पनि के छ, पशुपति, हैन। पति भनेको श्रीमान मात्र होइन, जसले रक्षा गर्नुहुन्छ, जसले पालन पोषण गर्नुहुन्छ उहाँलाई पनि पति भनिन्छ। सबले छोडे तर श्रीमतीले भने साथ छोडिनन्। खिन्न त मन भएको छ तर पनि उनले साथ छोडिनन्। उनीहरू त्यहाँबाट सरासर जङ्गलमा जान्छन्। त्यो जङ्गलमा के छ, सबै जङ्गली जनावरहरू छन्, तैपनि त्यहाँ बल्ल बल्ल बचेर त्यही जङ्गलमा अनेक प्रकारका कर्महरू गर्दै मणिग्रीव नाम गरेका शूद्रले दिन बिताउँछन्। तस्मिन् निर्मानुषे रण्डे मध्ये मार्गे महामुनि उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलो भवेत्। एक दिनको कुरा हो, एउटा उग्रदेव नाम गरेका ब्राह्मण प्रयागमा जानका निम्ति हिँडेका, जङ्गलको बीचमा उनीलाई बाटो विस्मरण भयो, बाटो चिन्न सकेनन्। जङ्गलको बीचमा यता गएका छन्, जङ्गलमा भड्किँदा भड्किँदै तिर्खा लाग्यो, शरीर गलित भएर उनी मूर्छा परेर ढलेछन्। हेर्नु, प्रयागराजमा जानका लागि हिँडेका उग्रदेव ब्राह्मण जङ्गलको बीचमा तिर्खा लागेर उनी त्यहीँ ढले मूर्छित भए। भइसकेपछि बाटो अलमल्ल, पानी पिउनु पनि छैन, भोजन गर्नु पनि छैन, बाटो बिर्सेर एक्लै हिँडेका उग्रदेव ब्राह्मण जङ्गलको बिचमा मूर्छा परेर ढले। त्यसपछि त्यो मणिग्रीव नाम गरेको शूद्र पनि जङ्गलमा यसो घुम्दै घुम्दै गएको, एउटा ब्राह्मण तिलक लगाएका छन्, धोती लगाएका छन्, सुन्दर प्रकारको वस्त्र धारण गरेका छन्, हातमा कमण्डलु पनि छ, सानो झोलीमाला पनि छ। त्यो ब्राह्मणलाई देखेर उनलाई दया लागेछ। उनले विचार गरे, बिचरा यिनको सहायक कोही रहेनछ भनेर बोकेर त्यहाँबाट सरासर आफ्नो सानो छाप्रो जो जङ्गलको बिचमा थियो त्यहीँ लिएर गए। उठाएर के गर्छन्? तम दृष्ट्वा ते दया जाता दिग्भ्रष्टम दुखितम द्विजम। त्यो ब्राह्मणलाई देखेर अत्यन्त दुखी भएर उनको हृदय पग्लियो दयाले। त्यही भएर जो दयावान छन् ती सबैभन्दा ठुला मान्छे हुन् रे क्या। दया हो सृष्टिको अति चहकिलो पारसमणि। यो सृष्टिमा केही पारसमणि छ भने के हो त भने दया हो। दया हो सृष्टिको अति चहकिलो पारसमणि। दया त्यस्तो सुन्दर कुरा हो। त्यसैले दया जाग्यो शूद्रको। उनले के गरे? ब्राह्मणलाई बोकेर घरमा लिएर गए। गइसकेपछि पानी छर्किन्छन्, तर उनलाई पानी पिलाउन चाहिँ अप्ठ्यारो लागेछ। यी ब्राह्मण हुन्, यिनी आफै पानी भरेर मात्र खान्छन् होला, यिनको व्रत छ होला, पानी सानी छम्के शीतल प्रदान गरे। एकैछिनमा ब्राह्मण मूर्छाबाट बिउजिन्छन्। यसो आँखा हेरेको, जङ्गलको बिचमा हिँडेकोसम्म याद छ, त्यसपछि केही पनि याद छैन। त्यसपछि ती ब्राह्मणले भन्दछन्, अवाप्य चेतनाम यत्र विस्मयं समजीगमत तत्रस्थोहं कुतश्चात्र केनानीतो वनान्तरम। हे प्रभु, म त जङ्गलको बिचमा घुम्दै थिएँ, तर एक्कासी हजुरको यो आश्रममा म कसरी आइपुगेँ भनेर ब्राह्मणले प्रश्न गर्छन्। गरेपछि मणिग्रीव नाम गरेका शूद्रले भन्दछन्, हे ब्राह्मण देवता, हजुर जङ्गलको बिचमा मूर्छित भएर ढलिरहनु भएको रहेछ, दयाले गर्दा मेरो हृदय पग्लियो, त्यसैले हजुरलाई मैले यहाँसम्म ल्याउने कष्ट गरेको हुँ, दुःख मनाइ नगर्नुहोला। ब्राह्मण पनि बडो खुसी भए। खुसी भइसकेपछि ती शूद्रले के भनेछन्, हजुरले ध्यान दिएर सुन्नुहोस् प्रभु, अब यहीँको नजिकै एउटा सरोवर छ राम्रो। मणिग्रीवो वदद विप्रम रमणीयमिदं सरह। यहाँको नजिकै एउटा सुन्दर तलाउ छ प्रभु, हजुर त्यहाँ गएर नुहाई धुवाई गर्नुहोस्, भगवानलाई उपासना गर्नुहोस्, पितृहरूलाई जल अर्पण गर्नुहोस्, त्यसपछि हजुरलाई केही फलको व्यवस्था म गर्नेछु। ब्राह्मण पनि त्यहाँबाट खुसी भएर के गर्छन्, त्यो पोखरीमा जान्छन्। पोखरीमा गएर स्नान गर्छन्, भगवान सूर्यलाई अर्घ्य प्रदान गर्छन्, पितृहरूलाई तर्पण आदि गर्छन्। गरिसकेपछि फेरि फर्केर त्यही शूद्रको कुटियामा जान्छन्। गइसकेपछि ती मणिग्रीवले आफ्नै श्रीमतीलाई भन्छन्, हे श्रीमती, ब्राह्मण देवता आएको बेलामा केही त प्रदान गर्नै पर्छ, जाऊ केही फल तयारी गर भनेर श्रीमतीलाई यस्तो काम गराउँछ। गराइसकेपछि लौ प्रभु हजुरले फलाहार गर्नुहोस्, कुरु ब्रह्मन फलाहारम पिबबारी सुशीतलम। कति राम्रो कुरा छ हे प्रभु, हजुर धेरै दिनदेखि भोक्कै हुनुहुन्छ होला, हजुरले फल भक्षण गर्नुहोस्, फल खानुहोस्। पिबबारी सुशीतलम, यो चिसो पानी पनि पिउनुहोस् भनेर भने। भनेपछि ब्राह्मणले भने, नचिनेको मान्छेले दिएको कुरा कसरी खानु? ए ध्यान दिनु है, कति राम्रो कुरा छ। नचिनेको मान्छेले दिएको कुरा कसरी खाने? त्यसैले हजुरले पहिला आफ्नो परिचय दिनुपर्छ भनेर भने। भनिसकेपछि मणिग्रीव नाम गरेका शूद्रले भन्दछन्, हे प्रभु, मैले राज्यबाट पनि निकाला भोग्नु पर्यो, मेरा समस्त प्रकारका आफन्तहरूले पनि मलाई राज्यबाट निकाला गरिदिए, आफ्नो आफन्तबाट के गरे, बहिष्कार गरे। त्यसैले पत्नीका साथमा यो जङ्गलमा दुःखका दिनहरू बिताइरहेको छु, यहाँ भएका कन्दमूलहरू खाएर यस्तो प्रकारको मैले जोहो गरिरहेको छु। त्यो प्रकारको कुरा सुनेपछि उग्रदेव ब्राह्मणले के गर्छन्, सबै फल पनि फलाहार गर्छन्, जल पनि पिउँछन् र आनन्दपूर्वक खुसी भएर बस्छन्। त्यसपछि उनले भन्छन्, हे मणिग्रीव, तिमीले मलाई आज जीवन दान गरेका छौ, तिमी को हौ के हौसँग मेरो कुनै सम्बन्ध अब भएन। किनभने तिमीले मेरो जीवन दान गरेका छौ। जीवन दान गर्ने व्यक्ति त पिताको समान हुन्छ, तिमी मेरा पिता भयौ भनेर उग्रदेव नाम गरेका ब्राह्मणले हात जोड्नुहुन्छ मणिग्रीवलाई, तिमीले मेरो के गर्यौ, प्राण दान गर्यौ, प्राण बचाइदियौ।
तिमीले मलाई वास्ता नगरेको भए मेरो मृत्यु त्यहीँ पनि हुन सक्थ्यो, भगवानले तिमीलाई मेरो पिताजीका रूपमा पठाइदिनु भएको रहेछ भनेर अत्यन्त खुसी भएर ब्राह्मणले हात जोडेर बिन्ती गर्नुहुन्छ, हे मणिग्रीव, तिमीलाई म के फल दिउँ भनेर प्रश्न गर्नुहुन्छ। कति राम्रो कुरा छ, ध्यान दिनु। ऋषिले भन्नुहुन्छ, ती उग्रदेव नाम गरेका ब्राह्मणले, तिमीले मेरो सुन्दर प्रकारले सेवा गर्यौ, त्यसैले मैले तिमीलाई के दिउँ भनिसकेपछि मलाई अरू केही पनि चाहिँदैन प्रभु। तवाहं शरणं याता सपत्नीको महामुने उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि। हे भगवान, आज हजुरको दर्शनले हामी पनि पुण्यवान भएका छौँ, हामीलाई केही चाहिँदैन, हाम्रो सत्कर्म कसरी बन्न सक्छ त्यही ज्ञानको प्रदान गर्नुहोस् भनेर मागे। उनले इच्छा गरेको भए सम्पत्ति माग्न सक्थे, राम्रो घर माग्न सक्थे, वैभव माग्न सक्थे, त्यो मागेनन्। मणिग्रीवले विचार गरे, जब भित्र ज्ञान छैन भने जति सम्पत्ति कमाए पनि त्यो सम्पत्तिको कुनै शोभा हुँदैन। त्यसैले उपदेश प्रसादेन कृतार्थी कर्तुमर्हसि। हे प्रभु, हे ब्राह्मण देवता, मलाई राम्रो ज्ञान दिनुहोस्, कसरी मोक्ष हुन सकिन्छ, कसरी भगवत धामलाई प्राप्त गर्न सकिन्छ, त्यो कुरा बताइदिनुहोस् भनेर माग गरे। त्यही भएर ज्ञान कस्तो छ? ज्ञानो हि तेषां अधिको विशेषो ज्ञानेन हीना पशुभिः समान। जोसँग ज्ञान छैन त्यो त पशु जस्तो हो। त्यसैले।